किन गर्ने त विवेकै?
जनताले आलोचना गरिरहेछन्, तिमीहरू चोरहरू फटाहरू कोबाट सञ्चालित यस्तो उस्तो भनेर माथिबाट माइकबाट नेताले बोलिरहेछ। त टुँडिखेलमा देख्नुभयो नि शेरबहादुरजीले गाली गर्नुभयो त्यो जनतालाई। ऊ त यदि डेमोक्रेट लिडर हो भने त उसले त भन्नुपर्थ्यो कि जीवन मैले यही नागरिक स्वतन्त्रताको लागि, राइट टु स्पिचका लागि मैले खर्च गरेको हुँ, मलाई बेसरी गाली गर्नुहोस्, मलाई जुत्ताले हान्नुहोस्, मलाई पिट्नुहोस्, मैले गल्ती गरेको छु भने भनेर जनताको बिचमा जान सक्नु पर्थ्यो। यदि म भोलि त्यो ठाउँमा पुगेँ भने मलाई चाहिँ कसैले आलोचना गरेछ भने म त्यही गर्छु। तर उनीहरूले गर्दैनन्। उनीहरूसँग विवेकै छैन। उनीहरूसँग खालि के छ भने अहङ्कार छ, पैसा छ, अनि विदेशी ठुला शक्ति राष्ट्रहरूको हनुमान भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने भ्रम छ।
यो होइन, ठिक छ, यो उनीहरूको समस्या हो। यो समस्यालाई सच्याउनका निमित्त तपाईँहरूसँग उपाय भनेको केवल तल्लो स्तरको गाली छ।
सच्याउने होइन, सच्याउने बेकार कुरा हो, त्यो सच्चिँदैनन्, सच्चिँदै सच्चिँदैनन्।
के गर्ने त अब? के गर्ने?
एउटा बाँसो कहिल्यै सच्चिँदैन, बाँसोलाई घाँस बनाउन सकिन्छ?
त्यसो भए के गर्ने? नसचिनेलाई गाली किन गर्दै हिँड्या? के गाली गर्दै हिँडेको, के भन्दै हिँड्या?
त्यसैले त अहिले मैले गाली गर्न छोडिसकेँ।
नसचिनेलाई सच्याउने हो भने के गर्ने त? ल, पात्र परिवर्तन गर्ने हो कि प्रवृत्ति फेर्ने हो कि
पात्र परिवर्तन होइन, अब त एउटा सशक्त विद्रोह नै हुनुपर्छ।
गाली?